स्टुडियो, सोचदेखि उद्योगसम्म।
नमस्कार तपाईहरू सम्पूर्ण प्रिय दर्शकहरूलाई। तपाईँ हेर्दै हुनुहुन्छ आइडिया स्टुडियो सिजन 8। हामी प्रस्तुत गरिरहेका छौँ नवीन र प्रभावशाली बिजनेस आइडियाहरू। आजको अर्को नवीन एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
कहिलेकाहीँ निरसभित्र पनि रस, निराशाभित्र पनि आशा र अन्त्यबाट पनि फेरि सुरुवात हुन सक्छ भन्ने कुराको बलियो उदाहरण बनेका छन् लमजुङका कर्मशील व्यक्ति गमप्रसाद गुरुङ। आज हामी उनै गमप्रसादको हिमालयन हब्स नामक जडीबुटी उत्पादन सम्बद्ध व्यावसायिक आइडिया प्रस्तुत गर्दैछौँ। हाम्रा गाउँघरका पाखाबारीमा यत्तिकै खेर जाने तितेपाती लगायत विभिन्न औषधीय गुण भएका वनस्पतिबाट विभिन्न उत्पादन गर्दै आम्दानीको बलियो र दिगो स्रोत सिर्जना गर्ने सपनासँग जोडिएको उनको आइडिया कस्तो छ त, हेरौँ है त।
र मैले तयारी चाहिँ गरिरहेको छु, तर तयारी गरे पनि केही छुट छ कि होइन, केही जुन हुनुपर्ने तत्त्व भएको छैन कि, मैले भन्नुपर्ने चिज भन्न सक्दिनँ कि होइन, बिर्सिन्छु कि भन्ने एउटा खालको अलिकति त्यो अनुभूति भइरहेको छ। नमस्कार, म गमप्रसाद गुरुङ, म लमजुङबाट। विशेष गरेर मेरो हिमालयन हब सेन्टर विशेष गरेर यो तितेपातीमा आधारित एसेन्सियल ओइल, बिटर र हर्बल सपको साथ म यहाँहरूको बिचमा उपस्थित भएको छु। विशेष गरेर केही समय अगाडि नेपालमा द्वन्द्वले नेपाल चाहिँ थलिएको थियो। त्यस्तै बेला चाहिँ पछिल्लो समयमा भूकम्पले थलियो र पछिल्लो समय फेरि 19 कोभिडले आक्रान्त भयो र पछिल्लो समय अझै युवाहरू पुरै विदेशिने अवस्थामा अहिले दौडिरहेको अवस्था देखिन्छ। त्यही बेला गाउँघरमा पुरै बाँझो भयो, गाउँहरू खाली भए र खेतहरू बाँझो भए र भन्ने एउटा चर्चा चल्यो र एउटा समस्याको रूपमा मान्छेले पस्न थाले। त्यही बिचमा हिमालय हब सेन्टरले के सोच्यो भने होइन, यहाँ केही समस्या छ भने अवसर पनि सँगसँगै हुनुपर्छ भनेर हामीले चाहिँ तितेपाती त्यहाँ बाँझो खेतमा के फल के फुल के बाली हुँदो रहेछ भने कि सिस्नो कि तितेपाती हुँदो रहेछ र त्यही तितेपातीबाट किन हामीले उत्पादन गरेर त्यसलाई नयाँ प्रडक्ट निकालेर मार्केटमा किन नल्याउने भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ 2077 सालबाट हामीले यो चाहिँ अभियान सुरु गरेका छौँ। र विशेष गरेर अहिले हिमालयन हब सेन्टरले एसेन्सियल ओइल चाहिँ निकालेर यसलाई चाहिँ डोमेस्टिक मार्केटमा र इन्टरनेसनल मार्केट पनि लगेको छ। र त्यस्तै यो बिटर चाहिँ भर्खरै मात्र यो चाहिँ प्रोटोटाइप उत्पादन भएर मार्केटमा ल्याइरहेको छ र त्यस्तै हामीले चाहिँ हर्बल सपको रूपमा पनि ल्याइरहेको छौँ र एवं रीतिले अरू पनि उत्पादन लैजाने हाम्रो कार्यक्रम रहेको छ। र विशेष गरेर हामीले विगतमा केही यो लोप उन्मुख हुन लागेको जडीबुटीहरूलाई जुन माथि हिल एरियामा पाउने त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भने हामीले चाहिँ एउटा नर्सरी सुरु गऱ्यौँ, त्यसलाई खेती रूपमा लग्यौँ र अहिले त्यसलाई प्रशोधन गरेर मार्केटमा लैजानुलाई र यो समुदायसँग जोड्दै, किसानहरूसँग जोड्दै र बजारसँग जोड्ने एउटा अभियानको रूपमा यो ल्याएका छौँ। र विशेष गरेर हामीले अबको केही समयपछि हामीले चाहिँ 500 घरधुरीलाई किसानहरूले यससँग जोड्ने र मार्केटसँग जोडेर एउटा कम्युनिटी खालको बिजनेस इन्टरप्रेनरसिप चाहिँ सोसल इन्टरप्रेनरसिप रूपमा यसलाई लैजानुलाई हामीले प्रस्ताव यो अभियान अगाडि सारेका छौँ। र विशेष गरेर यसलाई चाहिँ लमजुङलाई हब सेन्टरको रूपमा डेभलप गर्नुपऱ्यो र यो खास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो एसेन्सियल ओइलको ठुलो डिमान्ड रहेछ र नेसनल लेभलमा पनि मलाई के लाग्छ भने डोमेस्टिक रूपमा पनि हामीले विदेशबाट आयात गर्दो रहेछौँ, तर कस्तो रहेछ भने सिन्थेटिक ओइल चाहिँ निकाल्दो रहेछ, ल्याउँदो रहेछ, हामी आयात गर्दो रहेछौँ र नेचुरल ओइलहरू चाहिँ हामी बाहिर चाहिँ निर्यात गर्दो रहेछ। यसले के देखाउँछ भने हाम्रो मार्केट अझै पनि छ भन्ने देखाउँछ। तर मैले विगत केही समयहरूमा हामीले यो सेन्टरले हामीले उत्पादन गरेको चाहिँ नेपालको निर्यात गर्ने संस्था मार्फत पठाउँथ्यौँ, हामीले सिधै पठाएको थिएनौँ र अब चाहिँ यसलाई सर्टिफिकेसन गरेर यसलाई चाहिँ हामी आफै मार्फत चाहिँ लैजाने भन्ने हाम्रो सोच बनाएको छौँ। र लमजुङलाई यो हर्बल सेन्टरको रूपमा डेभलप गरेर यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा पनि लैजाने र डोमेस्टिक रूपमा पनि लैजाने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद।
घामजी, त्यो तपाईँले ल्याउनु भएको त्यो एसेन्सियल ओइल्सहरू यो के तितेपाती हो?
हजुर डाक्टर साहब। हजुर, तितेपाती डाक्टर साहब।
तपाईँले यहाँ देखाइरहेको फोटो चाहिँ के तपाईँहरूको सेन्टर हो त्यो?
हजुर हजुर डाक्टर साहब, त्यो चाहिँ एकदम 1665 मिटर हाइटमा छ डाक्टर साहब। यो चाहिँ बिटर हो।
ए
बिटर।
हजुर, यो बिटर।
यसबाट अनि ओइल बनाउने?
हजुर होइन, यो फरक फरक उत्पादन। हजुर
यसको
यो के हो?
हजुर, यो विशेष गरेर एसेन्सियल उत्पादन भइसकेपछि, एसेन्सियल ओइल निकालिसकेपछि त्यो चाहिँ वेस्टेजको रूपमा रहन्थ्यो।
उपयोग चाहिँ के हो भनेर चाहिँ
हजुर, त्यो जुन थुजनको मात्रा चाहिँ निकालिसकेको हुन्छ, त्यसपछि त्यसलाई चाहिँ हामीले इस्टसँग फर्मेन्टेसन गर्छौँ र त्यसपछि हामीले त्यसको कोषहरूबाट, त्यो इस्टबाट जुन तितेपातीहरू छ त्यो बफाइसकेपछि, तेल निकालिसकेपछि फर्मेन्टेसन भइसकेपछि त्यहाँबाट सिस्कुटेसन र यो खास गरेर यो ल्याप्टोसहरू र विशेष गरेर यो रसायनहरू निस्किन्छ। त्यसले चाहिँ यो विशेष गरेर ज्वरो आउने, यो पेटको समस्या हुने, यो चाहिँ इस्टसँग फर्मेन्टेसन गरेको हुन्छ। अनि यसले चाहिँ अलिकति यो टाउको दुख्ने अनि यो पराजीवी, यो पेटको पराजीवीलाई पनि आन्द्रामा भएकोलाई पनि मार्ने काम गर्छ। त्यसबाट हामीले के भन्छ भने र ल्याक्टो यो जुन छ नि यो फ्याटी लिभर हुन्छ, यो मदिरापान गर्नेहरू,
कस्तो बास्ना छ? ए यो पहिला चापागाउँ पनि बन्थ्यो,
म त्यही बास्ना गएको तितपाती
त्यसमा चाहिँ यसलाई चाहिँ ड्रप
त्यहीँ तपाईँको मामा
जानु।
2 ड्रप अथवा 3 ड्रप राख्यो भने त्यो चाहिँ फ्याटी लिभरलाई कम गर्छ भन्छ।
घर छ
बिटरले
हजुर हजुर, यो चाहिँ तेल हो सर, यो चाहिँ एसेन्सियल
यसको चाहिँ
फ्रेग्रेन्स।
तेल।
त्यो त मैले ट्राई गरेँ।
योबाट निकालिसकेपछि दोस्रो प्रोसेसमा फेरि यो बिटर निकालिन्छ। हजुर, त्यो र मेटेरियल एउटै हो।
यसको युज चाहिँ के हो? यो के को लागि उपयोग गर्ने?
यो खास गरेर यो नसा सम्बन्धी मसाज गर्दा ज्वरोहरू आउँदाखेरि बाहिर एक्सटर्नल पनि प्रयोग गर्छौँ र हामी कहिले कहिले चाहिँ एक ड्रप राखेर एक ग्लास पानीमा एक ड्रप राखेर खाँदाखेरि यो पेटको समस्या, यो जीवाणु के अरे कीटाणु पनि मर्ने र फेरि यो फिभरहरू पनि कम गर्छ।
तपाईँको ब्याकग्राउन्ड एकचोटि अलिकति सुनौँ, तपाईँ कसरी यो
म एउटा फार्मर मात्रै हजुर, म चाहिँ फार्मर मात्रै हो। म सामान्यतया मेरो चाहिँ सामाजिक कार्यकर्ता हो। म चाहिँ जे कुरो पनि समाजसँग जोडिनुपर्छ, इन्कम पनि समाजसँग जोडिनुपर्छ। म मात्र भएर हुँदैन, मेरो छिमेकी पनि बलियो भयो भने म बलियो हुन्छु भन्ने सोचको साथ आएको। र विशेष गरेर हामीले चाहिँ
यो पेसामा कहिले कति लाग्नु भएको छ तपाईँ?
यो पेसामा लागेको चाहिँ म चाहिँ रिसर्चमा चाहिँ म 71-72 देखि सुरु गरेको सर।
त्यो
विशेष गरेर मलाई के लाग्यो भने म काठमाडौँमै बस्थेँ, मेरो छोराछोरी पढाउन, म लमजुङमा हामी रेडियो पनि चलाउँथ्यौँ। अनि मोमेन्टमा के भयो भने सर, मलाई यहाँ आएपछि मेरो गाउँको लेकको याद आयो। लेकमा यति धेरै जडीबुटीहरू हुन्छ, अमूल्य जडीबुटीहरू। मेरो सोसाइटीमा भन्यो भने भर्ती हुने चलन हो, अनि गोर्खा भर्ती चाहिँ हाम्रो एकदम आम चलन छ। म चाहिँ गोर्खा भर्ती जानुहुन्न, यहीँ केही गर्न सकिन्छ भनेर कहिले पनि नापिइनँ भनौँ न, त्यसमा त्यतितिर लागिनँ। अनि मेरो दौतरी साथीहरूले पनि बाहिर जानुहुन्न, हामी यहीँ केही काम गर्नुपर्छ भनेर राखियो। तर पछिल्लो समयमा के भयो भने रोक्न त रोक्ने उपाय के त हो, उपाय त छैन, यो गर्नुपर्छ यो गर्नुपर्छ भने हामीसित अरू उपाय नभएपछि के हुँदो रहेछ भने यसको एन्सर खोज्ने क्रममा म चाहिँ यो काममा लागेँ। र यो जुन जडीबुटीहरू छ रिसर्च गर्ने क्रममा मैले तत्कालीन समयमा चाहिँ एक्याप र डिभिजन वन कार्यालयमा गएर हेरेँ, डेटाहरू कलेक्सन गरेँ। माथि लेक एरियामा चाहिँ यो धेरै जडीबुटीहरू लोप हुनु अवस्थामा रहेछ, धेरै चोरी निकासी हुँदो रहेछ त्यहाँबाट, र त्यहाँ संरक्षण छैन। र मेरो गाउँमा आजसम्म एकजना किसानले चाहिँ यो जडीबुटीबाट आम्दानी गर्छ र मेरो परिवार पालेको छु भन्ने पनि भेटिनँ, यति धेरै सोर्स हुँदो पनि। मलाई के लाग्यो भने हाम्रो हङकङ पनि यही हो, अमेरिका पनि यही हो, यही हुनुपर्ने यो लेक, किनभने त्यहाँ जडीबुटी हुन्छ, त्यो तल गएर फेरि चोरी निकास गरेर फेरि औषधि रूपमा हामीले प्रयोग गरिरहेको छ भने त्यसले किन संरक्षण नगर्ने भनेर मैले 3 वर्ष यो जङ्गलबाट त्यो लोप उन्मुख चिजलाई ल्याएर 19 थरी चाहिँ कलेक्सन गरेर कन्जर्भेसन के अरे प्रिजर्भेसनको लागि मैले नर्सरी बनाएर सुरु गरेँ। मेरो रहर हो यो, मेरो इच्छा हो, मेरो शिक्षा होइन, यो सम्बन्धी शिक्षामा होइन, मैले चाहिँ इच्छाले सुरु गरेँ। एवं रीतिले आएपछि अहिले पछिल्लो समयमा लौटसल्ला, सतुवा, सिल्टिमुर, टिमुर नै उत्पादन गर्न थालेँ र त्यही क्रममा जोडेको यो पाती चाहिँ पनि मैले चाहिँ डिस्टिलेसन युनिट राखेर उत्पादन गर्न थालेँ। यसरी चाहिँ अहिले पछिल्लो समय नर्सरी गर्ने अनि यो डिस्टिलेसन युनिट सञ्चालन गर्ने अनि अलि एउटा गार्डन पनि बनाएको छु, कल्टिभेसन पनि गर्ने अनि प्रशोधन पनि गर्ने अनि मार्केटसँग जोड्ने भनेर।
यो उत्पादन गरेको कति भयो त तपाईँले?
हजुर, यो उत्पादन गरेको 4 वर्ष भयो हजुर,
यो 4 वर्षदेखि बजारमा आइरहेछ।
आइरहेछ हजुर
बिक्रीहरू कस्तो छ बजार, कसले यो उपयोग?
मार्केटमा। यो पहिले चाहिँ एक्सपोर्टरले लान्थ्यो सर मबाट, अनि मैले एक्सपोर्टरलाई दिँदाखेरि सुरुमा चाहिँ राम्रै पैसा दिएको थियो, पछि पछि उहाँले घटाउँदै लानुभयो। मैले अलिक उत्पादन बढाउन थाल्छु, उहाँले घटाउँदै लानुभयो। त्यसपछि मैले के भने अब भयो म चाहिँ बरु डोमेस्टिक मार्केटमै पठाउँछु भनेर अहिले पछिल्लो समय मेरो पुरै डोमेस्टिकमा जान्छ, त्यही मूल्यमा जान्छ सर, पुरानै मूल्यमा।
ए,
मैले बाहिर पठाउने होलसेल रेटमा म कम्युनिटीले दिन्छु नि, किन फरक पऱ्यो भनेपछि।
डोमेस्टिकमा यो यस्तो उत्पादन गर्ने तपाईँहरू मात्रै हो?
अरू पनि होला नि सर, तर अरूले चाहिँ यो आर्टिमिसियामै स्पेसिफिक भएर गरेको चाहिँ छैन सर।
कति खपत छ डोमेस्टिक बजारमा?
डोमेस्टिकमा अहिले मसँग भएको उत्पादन चाहिँ जान्छ सर।
यो तपाईँले बेच्नुहुन्छ कहाँ? जुन डोमेस्टिक मार्केटमा औषधि पसलमा हो कि जनरल पसलमा हो कि के हो?
हजुर सर, यो खास र म B2Cमै गएको छु सर अहिलेसम्म, B2Bमा गएको छैन। B2B थिएँ अनि B2Cमा गएँ। धेरै जसो आमाहरूले, बुढाबुढी आमाहरू 60 वर्ष कटेकोहरूले यो घुँडा दुख्छ भनेर धेरैले भने। अनि त्यसपछि मैले मसँग त्यस्तै सानो सानो एकाइमा 10 ml 30 ml को राख्छु, उहाँले लगाउनुहुन्छ। अनि त्यो खास गरेर गर्मी मौसममा चाहिँ त्यो नरिवलको तेलसँग र जाडो मौसममा चाहिँ तोरी तेलसँग 30 ml 2 drop राख्ने। अनि त्यसपछि बिस्तारै मसाज गरेपछि धेरै मान्छे ठिक भयो भन्छन् होइन, उनीहरूकै प्रतिक्रिया चाहिँ ठिक भयो भन्छ।
भनेको यो आयुर्वेदिक सपहरूमा चाहिँ यो यसको बिक्री वितरण हुने हो?
हजुर सर, हुनु पनि त्यहाँ हो, तर आर्टिमिसियाको कम छ सर।
ए, अनि यसको कति हो यो, कति एमएलको प्याक यो?
यो 10 ml हो सर।
10 ml। कति रुपियाँ हो यसको एमआरपी?
हजुर, MRP 300 रुपियाँ हो सर।
300।
हजुर सर,
ए, अनि त्यो उसको बिटरको
बिटरको त्यो चाहिँ 1000 हो सर, के अरे 100 ml को 1000 हो, यो 30 ml मात्रै छ सर।
1000 रुपियाँ। ए, तपाईँ लमजुङमा हुनुहुन्छ होइन?
हजुर सर,
यो उत्पादन गर्नलाई समस्या के देखिरहेछ?
समस्या मूल गरेर मैले यसमा एउटा सर्टिफिकेसनको देखाएको छु सर, अनि सर्टिफिकेसन गर्नुपर्ने छ यसको। दोस्रो कुरा यसलाई मार्केटिङ गर्नु छ, तेस्रो चाहिँ यसको नेटवर्किङमा लानु छ सर।
अहिले तपाईँको उत्पादन गर्ने क्षमता कति हो, वार्षिक या मासिक?
वार्षिक त मेरो 100-150 नै सकिन्छ सर, लिटर
कति लिटर उत्पादन हुन सक्छ तपाईँ कहाँबाट?
100देखि 150 लिटर उत्पादन गर्न सकिन्छ सर
कति मन्थ, मासिक कि वार्षिक?
वार्षिक सर। यो कस्तो हुन्छ नि सर, यो सिजनल हुन्छ। यो खास गरेर यो अब यो साउनदेखि असोजसम्म हुन्छ सर। यो अलिकति पाती अलिक छिपेको हुनुपर्छ, यो चाहिँ कलिलो हुँदैन सर। अनि त्यसपछि पानी परेको बेला निकाल्नुपर्छ फेरि, यो फेरि पानी पर्नु हुँदैन सर। त्यसरी अलिक पानी बिदा भएको मौसममा छोप्ने हो सर, यो मौको छोप्ने।
तितेपाती अब त्यो कान्लामा त्यत्तिकै उम्रेको तितेपातीलाई नै युज गर्नुहुन्छ कि खेती नै गर्नुभएको छ?
हजुर सर, हजुर, त्यही तितेपाती सर। अहिलेसम्म यसको खेती गरिरहेको छैन। खेती चाहिँ सानो ट्रायल चाहिँ गरिरहेको छु होइन, भोलिको दिनमा सकिएको दिन त त्यो गर्नुपर्छ भनेर, तर आजसम्म गर्नु परेको छैन सर। लोकल मान्छेहरूलाई हामी दिन्छौँ, उहाँले कलेक्सन गरेर ल्याउनुहुन्छ।
त्यो बारीको डिलमा कान्लामा जे तितेपाती उम्ऱ्यो त्यहीँबाट
हजुर, उहाँले कलेक्सन गर्नुहुन्छ, हामी तलमा जोखेर हामीले पैसा दिन्छौँ। यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ दसैँ मनाउँछन् सर। यो अब दसैँको बेला बडो खुसी हुन्छन् कि केटीकेटी लिएर बुढाबुढी सबै जान्छन्, कलेक्सन गरेर ल्याउँदाखेरि
एक लिटर यो ओइल प्रडक्सनको लागि कति तितेपाती चाहिन्छ?
500 किलो चाहिन्छ सर।
500 किलो,
500 किलोबाट 1 लिटर आउँछ?
हजुर हजुर सर, हजुर सर,
त्यो थुप्रो भयो त। 500 किलोबाट होइन होला,
500 किलो भन्ने त धेरै भने
छ हो सर, मैले गरिरहेको सर।
हो?
म एउटा हिसाब गर्दै थिएँ कि 10 ml तपाईँले 150 लिटर निकाल्नुहुन्छ, 10 ml त एक लिटरमा कति 1000 ml होइन?
1000 ml।
1000 ml।
1000 ml।
हजुर,
यसको कति भन्नु?
यसको 300 रुपियाँ।
300 भनेपछि 3000मा 100, 30,000 भयो। 3000
30,000मा।
एक
कसैले चाहिँ सिधै माग्यो भने हामी 15,000मा दिन्छौँ सर, होलसेल चाहिँ 15,000
15,000 लिटरमा
30,000 पर लिटर भयो, 45।
दिन्छौँ। हजुर सर,
तपाईँको यो 500 किलो तितेपाती र मेटेरियल कस्ट कति आयो त?
र मेटेरियल कस्ट अनि त्यसपछि फ्युलको मान्छेको सबै जोड्दाखेरि 8,000 जति आउँछ सर।
8,000 जति।
हजुर
तपाईँ 8,000 तपाईँको र मेटेरियल कस्ट भयो।
हजुर,
तपाईँले यसलाई रिटेलिङमा लाने बेलामा 1 लिटरको 15,000 रुपियाँ आउँछ।
15। हजुर हजुर हजुर, अहिले एक्सपोर्टरहरूले हामीसँग माग्छ 8,000मा।
ए,
लिटरको।
हजुर, 8,000 माग्छ, मैले घरैबाट बेच्दाखेरि म चाहिँ 15,000।
तपाईँको डिस्टिलेसन गर्ने क्षमता चाहिँ धेरै हुनुपर्ने भयो सिजनलाई।
हजुर हजुर सर, डिस्टिलेसन युनिट 3वटा छ सर मसँग। एउटा चाहिँ ल्याबको लागि छ सर, एउटा ल्याबमा बनाउँछु अनि त्यसपछि टेस्ट गरेपछि बल्ल ठुलोमा जान्छ। अनि 500 लिटरको छ सर एउटा, 4 वर्षदेखि चलाएको। र अहिले भर्खरै फेरि एउटा ल्याएको छु सर 100 लिटरको, किनभने कन्टिन्यू लैजानुको लागि।
ए
र मैले त्यो मात्रै निकाल्ने यो तितेपाती मात्रै होइन, मैले सिल्टिमुरको निकाल्छु, टिमुरको निकाल्छु।
ए ओके,
हजुर वरिपरि
ए टिमुरको पातको पनि डिस्टिल गर्ने
हजुर सर। अनि यो तेजपातको हजुर,
त्यस
तेजपात
अनि गर्दाखेरि त्यसलाई चाहिँ धेरै पाउँदैन सर। अनि त्यो 500को लागि त्यो थुप्रो र मेटेरियल चाहिँदो रहेछ, त्यसरी त्यो लेभलमा नपाउने भयो हुनाले।
अनि यो तेलहरूको नि जस्तो बजारीकरण गर्दाखेरि पनि नि अब किन्ने उपभोक्तालाई त थाहा हुनु पर्यो यसको यो मैले यो उपयोग गर्दाखेरि यो फाइदा हुन्छ भनेर, त्यस्तो किसिमको तपाईँहरूको रिसर्चहरू पनि भइरहेछ।
हजुर सर, हजुर सर,
जस्तो तेजपत्ताको तेल निकाल्नुभयो भने तेजपत्ताको तेलले के काम गर्छ
हजुर सर,
त्यो त
त्यस्तो चाहिँ तपाईँले जानकारी दिने, मार्केटिङ गर्ने, त्यही त त्यो
हुन्छ सर, हुन्छ सर। हामी त्यो नगरेको पनि दिँदैन सर। भोलि यसले नोक्सान गर्यो भने फेरि हामीलाई जिम्मेवारी हुन्छ।
हजुरको त्यो चाहिँ आयुर्वेदको बुकहरूमा मजाले पाइन्छ,
औ छ मजा छ
हजुर
यो अहिले नयाँ कुरा भएन।
त्यो कुरो मार्केटिङ गरिदिनु पर्यो, जानकारी पनि गराइदिनु पर्यो।
यो। तितेपातीमा पिएचडी गरेको मान्छे पनि छ। तपाईँले हामीबाट के एक्सपेक्ट गरेर आउनु भएको?
मैले अपेक्षा 3 थरी गरेको छु। एउटा यसको सर्टिफिकेसनको लागि भन्दो रहेछ, यो इन्टरनेसनल मार्केट
सर्टिफिकेसन के को लागि? प्रोसेसको सर्टिफिकेसन कि यो प्रडक्टको सर्टिफिकेसन?
प्रडक्टको सर, प्रडक्ट मार्केटमा लैजानु लागि।
बाहिर एक्सपोर्ट गर्नको लागि त्यो सर्टिफाई गरिदिन्छ क्यारे।
हजुर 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 सर,
तपाईँले यो प्रोडक्सन गर्नलाई नै कुनै लाइसेन्सिङ त चाहियो नि नेपाल सरकारबाट, होइन?
हजुर।
डिएफटिक्युसीको चाहिने कि औषधि विभागको?
अनि वनस्पति विभागबाट चाहिँ यो एसेन्सियल ओइलको चाहिँ निकालिदियो होइन, डिसिएम चाहिँ।
ए ओके,
खाद्यले चाहिँ हामीले अहिलेसम्म यो गरेको छैन, पहिलोपल्ट तपाईँले लिएर आउनुभयो, हामीसँग यो सूचीमै छैन भन्नुहुन्छ। हजुर सर,
आयुर्वेदिक उद्योगहरू त थुप्रै छ, उहाँहरूको सर्टिफिकेसन जहाँबाट हुने हो, लाइसेन्स जहाँबाट पाउने हो, त्यहीबाटै त यहाँले पनि पाउनुहुन्छ नि, होइन?
हजुर सर, हजुर सर, हजुर हजुर सर,
एउटै हो आयुर्वेद, यो त आयुर्वेदिक कुरा भयो, त्यो लिनु भएको छैन र?
हजुर हजुर। म त्यहाँ जाँदैछु सर, भोलि ल्याएको छैन सर। म चाहिँ आयुर्वेद उसमा जाँदैछु सर, विभागमा जाँदैछु।
ए
ए ओके।
हजुर।
एउटा चाहिँ तपाईँले यो सर्टिफिकेसन भन्नुभयो, आज यहाँ आउने अरू चाहिँ के तपाईँको अपेक्षा हो यो ग्रुपबाट?
एउटा सर्टिफिकेसन सर, एउटा चाहिँ मार्केटिङ र सेल्सको, अनि अर्को चाहिँ नेटवर्किङ सर।
कमाइ कस्तो भइरहेछ नि? कमाइ ठिकै छ?
कमाइ ठिकै छ सर, होइन यसैबाट सर्भाइभ हुन्छ नि त, छैन सर अहिले धेरै, किनभने सङ्घर्ष गर्नु पर्दो रहेछ, यो सजिलो काम चाहिँ होइन रहेछ। तर मलाई के लाग्छ भने एक दिन आउँछ यसको पनि दिन भन्ने हो। र हजुर सर, आफ्नै हो सर।
यो जग्गा तपाईँ आफ्नै हो?
तपाईँलाई सेल्स र नेटवर्कको जुन कुरा गर्नुभयो, के चाहिएको त सपोर्ट?
हामी जग्गामा चाहिँ इन्ट्रेस्टेड भन्नु होला।
सेल्स र नेटवर्कको खास गरेर सर तपाईँहरू जस्तो अलिकति अनुभवी, तपाईँ अलिकति दक्ष प्राप्त गरेको व्यक्तिहरूको अलिक नजिक पर्न पायो भने यो अलिअलि भने नि चुम्बकीय शक्ति सरे जस्तो हजुरहरूको पनि अलिक सर्छ कि भन्ने कुरो सर।
तपाईँले उत्पादन गर्ने कुरा चाहिँ गरिरहनु भएको छ, अब मार्केटिङ गर्ने, सर्टिफिकेसन गर्ने तपाईँलाई त्यो किसिमको लगानीकर्ता छिर्दियो भने त्यसले अझै चाहिँ सहयोग हुने रहेछ।
हजुर सर,
यो जुन इन्डस्ट्री छ यसमा मेजर तपाईँको त्यो मार्केट चाहिँ B2B नै हो वास्तवमा, होइन?
हजुर सर, हजुर सर, हजुर
B2Cमा आउनलाई तपाईँले या त अरू फेरि यसलाई अरू अरू प्रडक्टमा कन्भर्ट गर्नुपर्ने या मार्केटिङमा धेरै तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर सर, हजुर
भन्दाखेरि तपाईँले B2Bमै फोकस गरेर
हजुर
B2Bलाई नै अलिकति ध्यान दिँदाखेरि चाहिँ तपाईँको भोल्युम पनि बढ्छ प्रडक्सनको, होइन?
हजुर हजुर
र तपाईँको इन्डस्ट्रीको साइज पनि ठुलो हुन्छ।
हजुर
एउटा साइजमा नआइकन त B2Cमा जान यो त अब हर्बल प्रडक्ट भयो, मेडिसिनल प्रडक्ट भयो नि त, होइन?
हजुर हजुर हजुर
कस्ट अफ प्रडक्सन कसरी मिनिमाइज हुन्छ भन्नेतिर रिसर्च गर्नुपर्छ होला नि, होइन?
हजुर हजुर सर,
किन भन्दाखेरि यसको मेजर ऊ त कोही अर्को इन्डस्ट्री होला नि त, यो त र मेटेरियलको रूपमा युज गर्ने अर्को प्रोसेसिङ इन्डस्ट्रीहरू हो, होइन?
हजुर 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 हजुर
सिधै यो त बिस्किट जस्तो या अरू खानेकुरा जस्तो या त्यो त होइन, या त कोही पर्फ्युम बनाउनेहरू होला, कोही के के बनाउनेहरू होला, होइन?
हजुर
मेरो विचारमा त्यो कस्ट अफ प्रडक्सन कसरी घटाउन सकिन्छ, या त र मेटेरियल प्रिक्योरमेन्टमा होला या प्रोसेसिङमा होला, त्यतातिर चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्यो।
हजुर हजुर सर,
तपाईँले साबुन पनि यही उसकै बनाइरहनु भएको
के अरे
हजुर सर, हजुर हजुर म्याडम,
तितेपातीबाट? साबुन पनि आफै प्रडक्सन गर्ने?
हजुर हजुर म्याडम।
हजुर, हो,
ए साबुन पनि छ?
साबुन चाहिँ अहिले मैले यहाँ ल्याएको छैन, उसमै प्रोटोटाइप बनाइरहेको छ।
हजुर
ओके।
त्यो चाहिँ यो तेल निकाल्दाखेरि डिस्टिल वाटर निस्किन्छ कि सर म्याडम, त्यहाँ चाहिँ त्यसको मात्र पनि हुन्छ, तितो तितो हुन्छ, अनि त्यसको मात्र हुन्छ।
हजुर। हजुर।
अनि त्यो डिस्टिल पानीलाई चाहिँ अनि साबुनमा किन नलैजाने, त्यो पनि युज गरौँ भनेर।
यो आयुर्वेदिक टाइपको साबुन, त्यो साबुन बनाउनलाई तपाईँलाई फेरि अरू र मटेरियल चाहिन्छ?
हजुर हुन्छ, चाहिन्छ सर, सब बेसहरू चाहियो होइन, त्यसको मोल्डहरू चाहियो सर, त्यसको एउटा पार्टहरू छ। तर
अनि तपाईँले उत्पादन सुरु गरिसक्नुभयो?
अलिकति सुरु गर्न लागेको छ सर, अहिले प्रोटोटाइप बनाइरहेको छ।
उहाँले त्यो साबुन पनि मेन्सन
ए,
हजुर, प्रोटोटाइप बनाइरहेको छ।
गर्नुभएको भएर।
त्यो एउटा ल्याब छ सर, ल्याबभित्र त्यो काम गर्छौँ।
तपाईँ त्यो साबुन बनिसकेपछि एकचोटि मलाई स्याम्पल देखाउनुहोस् न।
हजुर हस् सर, हुन्छ
तपाईँलाई जस्तै अब यो त मेरो अनुभवको विषयदेखि अलिकति बाहिरको भयो।
हजुर
तपाईँले साबुन उत्पादन गर्नुभयो भने त्यो साबुनमा चाहिँ कहीँ मेरो सपोर्ट चाहिँ या सहयोग त्यहाँनिर हुन सक्ला, म तपाईँलाई त्यसमा
हुन्छ सर,
त्यो
सपोर्ट गर्छु।
हस्।
यसमा तपाईँले अरू के मिक्स गर्नुभएको छ? यो एकदम उस नै हो, तितेपातीको नै मात्रै छ, यसमा के मिक्स के गर्नुभएको छ?
यो एसेन्सियल ओइलमा म्याडम शुद्ध तितेपाती हो।
हजुर हो।
हजुर म्याडम,
अहिले यो मार्केटमा किन्न पर्यो भने फर इक्जाम्पल त मैले कहाँ किन्न पाइन्छ त भन्नाले अहिले यो कसैलाई चाहियो किन्न पर्यो भने अहिले कहाँ बेचिरहनु भएको छ?
सिधै
अहिले बाहिर छैन
हजुर
उहाँसँगै सिधा
होइन।
हजुर, सँगै सिधै।
कन्ट्याक्ट गर्नु।
हजुर, मसँग कन्ट्याक्ट गर्नु भने म उपलब्ध गराउँछु।
ए ओके।
यसो गर्नुहोस्, तपाईँले जे गर्नुभएको छ त्यसलाई कन्टिन्यू गर्नुहोस्।
हजुर
तपाईँले चाहिने नेटवर्किङ, मार्केटिङको सपोर्ट हामी डेफिनेटली गरौँला। अर्को चाहिँ हामीसँग अर्को पनि छ तितेपातीकै बिजनेस गर्ने, उहाँले पनि जापानतिर एक्सपोर्ट गरेर पनि रहनु भएको छ।
हजुर
हामी उहाँसँग पनि कन्ट्याक्ट गराइ पनि दिन्छौँ तपाईँलाई।
हस्
मलाई तपाईँले के चाहिँ फोकस गर्नुहोस् भने अघि हाम्रो सरले पनि सोध्नु भएको थियो, तपाईँले जसरी किसानसँग जोड्दै हुनुहुन्छ, 500 जना भन्नुभएको छ, अहिले कतिजनासँग जोडिएको छ?
हजुर सर, अहिले मसँग जोडेको चाहिँ 50 जना छ।
50 जना।
हजुर हजुर, मेरो सोसाइटीमा 50 जना छ सर।
500 जना पुऱ्याउने लक्ष्य तपाईँको।
अनि अरू ठाउँमा पनि मैले प्रमोट गरेर हेर्दाखेरि पुग्न त पुग्यो होला, 200 जना चाहिँ पुग्यो होला।
गुड, त्यो सबैले राम्रोसँग जोड्दै लानुहोस्।
ए
हुन्छ सर,
त्यसपछि यो मार्केटिङ र सर्टिफिकेसनलाई पनि के कस्तो चाहिँदो रहेछ हामी पनि बुझौँला है त।
हस् हस्
कन्टिन्यू गर्नुहोस् है, wish all the best है त।
हस्, thank you thank you sir,
हस्, thank you very much.
Thank you.
Thank you, खुसी लाग्यो।
thank you madam. हस्।
ल ल ल, अल the best.
हस्, thank
अच्छा, यसको युजेस त एकदमै राम्रो हो।
छ धेरैजना छ त्यति बेला।
पहिला हामी बच्चैदेखि ज्वरो आयो भने यही पिसेर निधारमा हालिदिने तितेपातीको
you. ए हो, ए
म अझै पनि युज गर्छु डेली।
बिरामी हुँदाखेरि।
हो,
केमा गर्नु?
यो यो भने पहिलादेखि हामी बच्चामा ज्वरो आयो भने त्यसलाई पिसेर निधारमा हालिदिनु हुन्थ्यो कि।
औषधि त धेरै औषधीय गुण भएको भन्ने त सुनेको थिएँ होइन?
यो एन्टिब्याक्टेरियल
हो, अनि पानी खाने यसको।
ए जस्तै तितेपातीको सिधै ओइल मात्र निकाल्दाखेरि त ल मानौँ उहाँको 8000 कस्टै आयो अरे। अब तितेपातीको बाई प्रडक्टहरू जस्तै त्यो ब्याटर भन्यो होइन, साबुन भयो, यो सबै ननिकालिकन त कस्ट
साबुन भन्नु
हुँदैन।
मिनिमाइज। जस्तै पहिला पहिला राइस मिलहरूको कस्तो थियो भने सिधै धान कुट्ने, चामल उत्पादन हुने, अनि चामल महँगो हुने।
यो के हो र यो?
अब अहिले के भयो,
ब्रान्ड।
यता ब्रान पनि बिक्यो, भुस पनि बिक्यो, चामल पनि बिक्यो, इभन अब कनिका पनि बिक्यो।
ए
कनिकामा पनि ग्रेडिङ छ, ह्युमन कन्जम्सनको लागि युज हुने कनिका अनि फेरि एनिमल कन्जम्सनको लागि युज हुने कनिका।
एनिमलको लागि हो।
अब सबै बिकेपछि त अब चामलको कस्ट कम भयो नि।
भने।
यो वेमा नगइकन कस्ट कम हुँदैन।
मैले सोचेभन्दा अझै राम्रो फिडब्याक पाएको छु। यसले मलाई एउटा कन्फिडेन्स बढाएको छ, किन मैले गरेको काम ठिक कि बेठिक भने मलाई कहिले कहिले आफैलाई आन्दोलन लाग्थ्यो कि गर्न त गरियो, रहर लाग्यो, यस्तो गरियो त ठिकै होला कि बेठिक होला भन्ने लागेको थियो। र मलाई के लाग्छ भने अब केही थप गर्न सकिन्छ भन्ने मलाई त्यो पुनः विश्वास बढाएको छ। आइडिया स्टुडियोसँग धेरै खालको नेटवर्क छ होइन, अब त्यस कारण चाहिँ उहाँहरूबाट मलाई विशेष गरेर मार्केटिङ र सेल्स अनि यो नेटवर्किङ र सर्टिफिकेसनको बारेमा मैले चाहिँ अपेक्षा गरेको छु। म त अहिले यो आइडिया स्टुडियोसँग जोडिएपछि ममा यो आत्मविश्वास बढाएको छ कि 5 वर्षमा म चाहिँ इन्टरनेसनल लेभलमा मेरो प्रडक्टहरू चाहिँ जाने छ र म चाहिँ एउटा ब्रान्डिङको रूपमा चाहिँ नेपालमा स्थापित हुनेछु भन्ने मैले विश्वास लिएको छु।
हाल 54 वर्षको उमेरमा हिँडिरहेका गमप्रसादलाई माओवादी द्वन्द्वले गाउँबाट लखेट्यो अनि भूकम्पले सहरबाट। हाल 54 वर्षको उमेरमा हिँडिरहेका गमप्रसादलाई माओवादी द्वन्द्वले गाउँबाट लखेट्यो अनि भूकम्पले सहरबाट। खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने उखानलाई चरितार्थ गरेका गुरुङको कामप्रतिको लगाव र दृढता दिनानुदिन बढिरहेको छ। गमप्रसाद गुरुङको यो ऊर्जावान र प्रेरणादायी व्यावसायिक यात्रा साट्दै आजको एपिसोडको अन्त्यमा आइपुगेका छौँ। अर्को एपिसोडमा अर्को नयाँ बिजनेस आइडियाका साथ आउने नै छौँ। बिदा दिनुहोस्। नमस्ते।
Idea Studio, सोचदेखि उद्योगसम्म।